हेलो स्टुडेन्ट, अब हाम्रो नेक्स्ट क्वेसन छ integration 3x plus 5 divided by x cube minus x square minus x plus 1 dx है। अब यहाँ ध्यान दिनुहोस् तपाईँहरूले। अब योभन्दा अगाडि हाम्रो के हुन्थ्यो भन्दाखेरि तिनवटा टर्ममा मात्र हुन्थ्यो, अहिले चाहिँ चारवटा टर्ममा छ भने x cube x square x one भनेर चारवटा टर्ममा भयो। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्नु पऱ्यो है। फ्याक्टराइजेसन गरेर हामीले लिनियर फ्याक्टरमा राख्नु खोज्नुपर्छ। यसको लागि लिनियर फ्याक्टर भनेको तपाईँलाई थाहा छ, जस्तै एक्स प्लस वानको फर्म एक्स माइनस वानको फर्म भनेर लिनियर फ्याक्टर भयो हो। यो पार्सियल फ्र्याक्सनको लागि हामीलाई लिनियर फ्याक्टर भनेको एकदम इम्पोर्टेन्ट हो है। अब हेर्नुहोस् त, अब यसलाई अब हामीले लिनियर फ्याक्टरमा बदल्दाखेरि यो माथि देखिन्छ है यो क्वेसन। अब लिनियर फ्याक्टरमा बदल्दाखेरि अब यहाँ हेर्नुहोस् है, हाम्रो क्वेसन त x cube minus x square minus x plus one छ है। अब तपाईँहरूले यसलाई एक ठाउँमा राखिदिनुहोस् है, एक्स क्युब माइनस एक्स स्क्वायरलाई एउटा प्लस यहाँ चाहिँ माइनस एक्स प्लस वान। अब हेर्नु यहाँबाट कमन एक्स स्क्वायर कमन आयो भनेपछि एक्स माइनस वान रहने भयो है। अब यहाँ माइनस वान कमन आउँछ, यहाँबाट माइनस वान कमन आएपछि यहाँ रहने भयो एक्स माइनस वान। बुझ्नुभयो नि, यति त बुझ्नुभयो है। भने एक्स स्क्वायर माइनस वान एउटा र एक्स माइनस वान एउटा। अब यहाँ ध्यान दिनुहोस्, अब हामीले योभन्दा अगाडि कस्तो क्वेसन पढेको थियो भन्दाखेरि एक्स माइनस वान छ भने त्यसलाई स्क्वायर हुन्थ्यो है। त्यसको यो भनेको हाम्रो त्यो पार्सियल यो फ्याक्टराइजेसन लिनियर फ्याक्टराइजेसनको लागि यस्तो आवश्यकता पर्थ्यो भनेपछि अब यता स्क्वायर भएपछि अब हामीलाई होल स्क्वायर जान्छ। होल स्क्वायर भनेको वानको स्क्वायर गर्दा नि पाउँछ है, वानको स्क्वायर भनेको वान नै आउँछ। अब यसलाई एक्स माइनस वानको होल स्क्वायर गर्नु पनि पायो नि त, पायो है, पायो। अब यति बुझ्नु पऱ्यो तपाईँहरूले। अब यो जस्ता चाहिँ साथीले integration 3x plus 5 divide भनेपछि यहाँ हामीले यसलाई कि लिनियर फ्याक्टरमा राखिदिनु पऱ्यो। लिनियर फ्याक्टर एक्स माइनस वानको square x minus one dx, बुझिन्छ है, बुझिन्छ। अब हेर्नुहोस् त, अब यसलाई भनेको हाम्रो डाइरेक्ट लेट गरिदिनुहोस्। Let I equal to integration 3x plus 5 divide by x minus वानको square x minus one dx is equal to, अब हेर्नुहोस् त यसलाई केले a divided by x minus वानको स्क्वायर प्लस मेट्छ है म यो बी डिभाइडेड बाई, अब यो स्क्वायर छ भनेपछि ए को फर्स्ट जस्ता जस्तो ल्याइदिनुहोस्। अब पछिल्लो स्टेपमा चाहिँ यो स्क्वायरभन्दा भित्र जे छ त्यसलाई मात्र लेखिदिनुहोस् भने स्क्वायरभन्दा भित्र एक्स माइनस वान छ plus c divided by x minus one छ है। यतिसम्म त बुझिन्छ है। अब यतिसम्म भएपछि तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि यदि यो दुईवटा स्टेपमा भए चाहिँ हामीलाई क्रस मल्टिप्लाई गर्न सजिलो हुन्थ्यो है। दुईवटा स्टेपमा भए हामीलाई क्रस मल्टिप्लाई गर्न सजिलो हुन्थ्यो भनेपछि यहाँ चाहिँ तिनवटा छ, तिनवटा एबिसी छ। यदि ए र बी मात्र भएको भए एले बीलाई बीले एलाई गर्थ्यौँ, क्रस गर्थ्यौँ। तर अहिले चाहिँ सीमा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ हो। त्यसको लागि के गर्ने रे, यो हाम्रो लिड गरेको जो हुन्छ नि, त्यो लिड गरेको ठाउँको जो यो हाम्रो क्वेसन हुन्छ नि, हो क्वेसनको यो लिनियर फ्याक्टरको जे हुन्छ डिनोमिनेटरमा, हो डिनोमिनेटरको जे रहेको हुन्छ त्यसले चाहिँ मल्टिप्लाई अन बोथ साइड गरिदिने है। Multiplying on both side by के चाहिँ गरिदिने रे, एक्स माइनस वानको स्क्वायर एक्स माइनस वान है। यता हेर्नुहोस् त, अब हामीले निकालेको के थियो, योबाट के निकालेको थियो, एउटा एक्स माइनस वानको स्क्वायर निकालेको थियो, एउटा एक्स माइनस वान निकालेको थियो है। अब यहाँ हेर्नुहोस् त, यसलाई स्क्वायर भन्दा पनि यसलाई यस्तो थियो होइन, हाम्रो एक्स स्क्वायर र वानको स्क्वायर थियो। अब यसलाई हामी के गर्थ्यौँ, यसलाई formula A square minus B square formula A plus B A minus B भनेपछि x minus one x plus one x minus one भयो है।
Minus AB plus 1 multiply.
तिनवटा भयो नि त। यसलाई खोलेको, अब खोल्दाखेरि यो र यो मिलाउँदाखेरि एक्स माइनस वानको स्क्वायर हुने भयो, यहाँ चाहिँ एक्स प्लस वान हुने भयो है। यो चाहिँ यहाँ हाम्रो आउने रहेछ, यता चाहिँ प्लस हुने भयो। प्लस कसरी भयो बुझ्नुभयो नि, त्यहाँबाट बुझिन्छ है। यहाँ प्लस हुने भयो भनेपछि सीमा चाहिँ प्लस। अब multiply on both side by x minus वानको स्क्वायर एक्स माइनस वान भनेपछि यहाँ प्लस हुने भयो। अब मल्टिप्लाई गरिदिनुहोस् बोथ साइडमा, integration 3x plus 5 x minus वानको square x plus one divide by x minus वानको square x plus one is equal to यो इन्टिग्रेसन लेख्नु परेन। अब यहाँ चाहिँ x minus a x minus वानको स्क्वायर x plus one देखिन्छ नि, राइटिङ सानो भए पनि देख्नु पऱ्यो है।
OSI differential.
डिभाइडमा एक्स माइनस वानको square plus b square x plus one डिभाइडमा चाहिँ x minus one plus c x minus वानको स्क्वायर एक्स प्लस वान डिभाइडमा एक्स माइनस वान है, सरी एक्स प्लस वान या प्लस हुने भयो। अब हेर्नुहोस् त, अब क्यान्सल आउट, यसले यसलाई काट्दा काट्यो, यसले यसलाई एक्स माइनस वानले एक्स माइनस वानको दुईवटा छ एउटा काट्यो, एक्स प्लस वानले एक्स प्लस वान। अब बचेको कुरा भनेको यहाँ थ्री एक्स प्लस फाइभ बच्छ is equal to, अब यहाँ हेर्नुहोस् त, यसले यसलाई क्यान्सल गर्यो भनेपछि एसँग के रहने भयो, एक्स प्लस वान प्लस बीसँग यो दुईवटा थियो, यसमा एक्स माइनस वानको स्क्वायर छ भने स्क्वायरले एक्स माइनस वानलाई क्यान्सल आउट गरेपछि एक्स माइनस वान एउटा रहन्छ र एक्स प्लस वान एउटा रहन्छ, प्लस सीसँग एक्स माइनस वानको स्क्वायर रहन्छ है। यो त बुझिन्छ नि, यसलाई इक्वेसन I मानिदिनुहोस्। इक्वेसन I मानिएपछि अब चाहिँ यहाँबाट हामीले भ्यालु निकाल झिकिदिनुहोस्। भ्यालु के को यहाँ हेर्नुहोस्, अब तपाईँले भ्यालु निकाल्दाखेरि ए र बीसीको आउँछ। कसरी थाहा पाउने भन्दाखेरि यदि बीसँग दुईवटा लिनियर फ्याक्टरहरू, जस्तै लिनियर फ्याक्टर भनेको यो भयो होइन, यदि यहाँ बीसँग यस्तो दुईवटा छ भने चाहिँ यसको भ्यालु चाहिँ अहिले आउँदैन भन्ने तपाईँ थाहा पाउनु। यसको भ्यालु ए र सीबाट बीको भ्यालु आउने रहेछ। अब यदि यहाँ ए भइदिएको भए हामी ए को भ्यालु आउँदैन, कसरी त्यो ए को भ्यालु आउँदैन भने चाहिँ कसरी झिक्ने त? कसरी झिक्ने भन्दाखेरि ए को भ्यालु आउँदैन भनेपछि पहिला बी र सीको झिकिदिनुहोस्। बी र सीको आइसकेपछि त्यसलाई एक्स इक्वल टु जिरो मान्दाखेरि ए को आउँछ है। कसरी गर्ने यहाँ हेर्नुहोस् त, फोर ए को लागि भनेपछि ए को लागि पुट एक्स इक्वल टु एक्सको भ्यालु कति राख्दाखेरि बी र सी जिरो हुन जान्छ भने यहाँ हेर्नुहोस्, बी र सीको भ्यालु जिरो हुनुको लागि एक्सको भ्यालु वान आउनु पऱ्यो भनेपछि x equal to one, put x equal to one in equation I. अब यो जिरो भइसकेपछि अब यहाँ हेर्नुहोस् है, यो थ्री प्लस फाइभ हुने भयो is equal to, अब वान राखेपछि ए को भ्यालु कति टू, अब यो चाहिँ प्लस जिरो जिरो हुने भयो, यसलाई लेख्नु परेन। अब 8 5 सरी 5 प्लस 3 8 हुने भयो is equal to A two. अब ए को भ्यालु यहाँबाट कति आयो फोर आयो। बुझ्नुभयो नि कसरी आयो, ए को भ्यालु फोर आयो। अब ए को भ्यालु, अब सीको भ्यालु झिकिदिनुहोस्। ए को भ्यालु आइसकेपछि भ्यालु सीको झिकिदिनुहोस्। म छेउ साइडमा लेख्छु है ए को भ्यालु कति आयो भनेर, यहाँ लेख्छु ए को भ्यालु फोर आयो। अब बीको पुट एक्स इक्वल टु, अब बीको भ्यालु झिक्नुको लागि पुट एक्स इक्वल टु कति बीको भ्यालु सरी बीको भ्यालु आउँदैन, कसरी आउँदैन, यसमा लिनियर फ्याक्टर छ। अब लिनियर फ्याक्टर छ भने पहिला सीको भ्यालु निकाल्नु पऱ्यो। सीको भ्यालु निकाल्नको लागि ए र बी भनेको जिरो हुनु पऱ्यो। ए र बी जिरो हुने कन्डिसन एउटा मात्र छ के एक्सको भ्यालु माइनस वान राख्दाखेरि यहाँ हेर्नुहोस् त कसरी माइनस वान, यहाँ एक्स छ भने यहाँ प्लस छ, वान प्लस वान छ। यदि यो जिरो हुनुको लागि त यहाँ माइनस वान प्लस वान भनेको जिरो हुन्छ है। माइनस वान राखिदिनुहोस् यता इन इक्वेसन आईमा। अब अहिले जिरो भइहाल्यो, यहाँ भनेको minus three plus five is equal to यो जिरो प्लस जिरो भइहाल्यो प्लस सी खै त इक्वेसन I भनेको सी छ सी। अब minus one minus one minus वानको होल स्क्वायर। अब यो क्यालकुलेटरमा हाल्नुहोस् त कति आउँछ यदि है। अब यो चाहिँ हाम्रो कति आउँछ टू आउँछ is equal to यो जिरो र जिरो भइहाल्यो। अब माइनस वान माइनस वान भनेको टू हुन्छ है, टूको माइनस टू हुन्छ है। क्यालकुलेटरमा हालौँ त minus one minus one minus one भनेको माइनस टू हुन्छ। अब माइनस टू स्क्वायर भने चाहिँ स्क्वायरले माइनसलाई कटिङ काटेर टू मात्र हुन्छ, टूको स्क्वायर फोर हुने भयो। यहाँ हुने भयो फोर सी पनि आउँछ है, यहाँ सी फोर सी। अब सीको भ्यालु कति आउने भयो, त्यसलाई टू जाँदाखेरि वान बाई टू आउने भयो। बुझ्नुभयो? ए र सीको भ्यालु आयो। अब ए र सीको भ्यालु आएपछि हामीले बीको भ्यालु झिकिदिनु पऱ्यो है। म तपाईँहरू यो सार्नुहोस्, यसलाई मेटेर सीको भ्यालु झिक्नुपर्छ। सार्नुभयो है। अब हेर्नुहोस् है, अब तपाईँहरूले ए र सीको भ्यालु निकाल्नु भयो है। अब एउटाको बाँकी छ भने दुईवटा भ्यालु निक्ल्यो, अब एउटा निकाल्न बाँकी छ भनेपछि तपाईँ के गरिदिनुहोस् भन्दाखेरि एक्स इक्वल टु जहिले पनि 0 गरिदिनुहोस्। अब put x equal to 0 in equation I, equation आईमा x equal to 0 गरिदिनुहोस् है। अब इक्वेसन आईमा एक्स इक्वल टु 0 गर्दाखेरि यो चाहिँ 0 नै हुने भयो भनेपछि यता 5 हुने भयो is equal to यहाँ 0 भनेको ए प्लस यहाँ पनि 0 भनेपछि माइनस, यहाँ अब माइनस बी, अब यहाँ चाहिँ प्लस सी। बुझिन्छ है, बुझिन्छ। ए को भ्यालु 4 माइनस बीको भ्यालु हामीलाई झिक्नुपर्ने छ, बी नै राखिदिनुहोस्, प्लस सीको भ्यालु 1/2। यदि बुझिन्छ है। अब यसलाई यता पठाइदिनुहोस्, 5 minus 1/2 is equal to 4 minus b भने 5 दुना 10, 10मा 1 9/2 हुने भयो। यता यहाँ यता सार्नुहोस् है, 9/2 is equal to 4 minus b। अब यो चाहिँ यता आउँदाखेरि माइनस हुने भयो, 9/2 minus 4 is equal to minus b। अब त्यसलाई क्यालकुलेटरमा हान्नुहोस् त कति आउँछ, 9 divided by 2 minus 4, 1/2 आउँदो रहेछ है। 1/2 1/2 आयो is equal to minus b। अब माइनसलाई दुईवटा साइडमा मल्टिप्लाई गर्दाखेरि यो माइनस प्लस हुन्छ, यहाँ चाहिँ माइनस आउँछ। बीको भ्यालु कति आयो? माइनस 1/2, बीको भ्यालु माइनस 1/2 आयो है। बुझिन्छ नि, बुझ्छ है, एकदम इजी छ। अब हेर्नुहोस् त, अब यो भ्यालु चाहिँ कहाँ राखिदिनुहोस् त तपाईँहरू, यो मेन चाहिँ यो है हाम्रो, यहाँ राखिदिनुहोस्। अब हेर्नुहोस् त, यस्तो छैन हाम्रो। अब तपाईँहरूले भ्यालु राखिदिनुहोस्। अब भ्यालु राख्दाखेरि इन्टिग्रेसन ए को भ्यालु 4 आइरहेको थियो, 4 1 4 x minus 1 को स्क्वायर प्लस यो चाहिँ कति हुने भयो, बीको भ्यालु माइनस 1/2 माइनस, अब इन्टिग्रेसन राखिदिनुहोस्, यहाँ डिएक्स आयो छुट्टा छुट्टै गरिदिनुहोस् है, यहाँ स्क्वायर भयो। अब dx plus integration minus 1/2 divide by x minus 1 dx plus integration सीको भ्यालु कति 1/2, मार्क नदेखिन थाल्यो त हो, डिभाइड बाई 1 x plus 1 देखिन्छ है। अब मार्क सिद्धो है त, अब म पछि मसी भएर ल्याउँछु, अहिलेलाई कुनै काम चल्दैछ।
ओए मार्ग सिद्धि।
अब यहाँबाट 4 चाहिँ कमन राखिदिनुहोस् अगाडि, 4 1 divided by x minus 1 को square dx plus in minus राख्नुहोस्। अब यो चाहिँ कमन लिनु पऱ्यो है हामीले अगाडि, integration 1 divided by x minus 1 dx plus 1/2 integration 1 divided by x plus 1 dx। अब हेर्नुहोस् त, तपाईँहरूले 1 बाई एक्स स्क्वायर भएको के गर्नुहुन्थ्यो र यसलाई माथि x minus 1 plus 1 divide minus 2 plus 1 गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। अब यसलाई के आउँथ्यो यसको value, power minus 1 divided by minus 1 आउँथ्यो भनेपछि 1 डिभाइडेड बाई एक्स, यो चाहिँ माइनस आउँथ्यो है। हो यसो गरेर अब 2लाई राखिदिनुहोस्, अब सेम केस यो 2मा। अब यसमा अरू त यो हुन्छ, तर एक्सको ठाउँमा चाहिँ एक्स माइनस 1 राखिदिनुहोस् भनेपछि 4 divided by minus x minus 1। बुझ्नुभयो भने कसरी आएको, यहाँ हेर्नुहोस् है, यसरी आएको यो हामीले। अब यदि हेर्नुहोस् त, एक्सको power 1 divided by 1 divided x power n हुन्थ्यो भने इन्टिग्रेसनमा, भनेपछि यसलाई x minus n plus 1 divide by n plus 1 गर्नुहुन्थ्यो कि नै? हो, सेम त्यस्तै गरेको, अरू केही पनि गरेको थिएन। माइनस 1 डिभाइडेड बाई 2, अब यो चाहिँ ln x minus 1 plus 1 by 2 ln x plus 1 plus c। बुझ्नुभयो? हाम्रो आन्सर यति नै हो है। अब यो चाहिँ तपाईँ सार्नुहोस्, म चाहिँ अर्को गर्छु है, अर्को क्वेसन नम्बर।
अब हाम्रो 9 नम्बरको चाहिँ भयो है। अब 10 र 11को चाहिँ म डिटेलली गराउनेहरू छैन, तपाईँहरूलाई हिन्ट दिन्छु अनि तपाईँहरूले गर्नुहोस् है। अब हिन्ट के छ भन्दाखेरि अब यो 10को चाहिँ एकदम इजी छ। इजी कसरी छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँहरूले यो एक्स गरिदिनुहोस् फर्स्टमा, एक्स माइनस 1। अब यो एक्स स्क्वायर प्लस 1 छ भनेपछि तपाईँले स्क्वायर छ भनेपछि त मैले के भन्दै आएको छु भन्दाखेरि यसलाई 1को स्क्वायर गर्न मिल्छ है, 1को स्क्वायर गर्न मिल्छ भनेपछि अब यसको हुन्छ एक्स प्लस 1को होल स्क्वायर हुन्छ है। यति थाहा नि। यो भइसकेपछि अब तपाईँ लेट गरिदिनुहोस्। लेट गरिसकेपछि a divided by x minus एउटा गरिदिनुहोस्, plus b divided by x plus 1को square गरिदिनुहोस्, plus c divided by x plus 1 गरिदिनुहोस्। अनि त्यहाँबाट तपाईँहरूलाई थाहा नै छ, योभन्दा पछिको प्रोसेस चाहिँ तपाईँहरूलाई आउँछ, मलाई थाहा पनि छ है। अब म चाहिँ अब यो गर्छु है। अब यो चाहिँ तपाईँहरूले पुरा डिटेलली गर्नुहोस्, मैले चाहिँ धेरै भिडियोमा गरिसकेँ, तपाईँहरूलाई आउँछ। अब अर्को 11 नम्बर गरौँ। अब कसरी गर्ने त 11 नम्बरको? अब 11 नम्बर पनि सेम छ, अनि यहाँ पनि इन्टिग्रेसन गरिदिनुहोस्, 1 divide by 2 minus x चाहिँ छ। अब एक्स स्क्वायर प्लस, अब यो एक्स, यो स्क्वायर एक्स छ भनेपछि अब यसलाई बाहिर ल्याउनु खोज्नुपर्छ जसरी पनि। हेर्नुहोस् त, मैले भन्न खोजेको यदि एक्स स्क्वायर प्लस 1 छ भने यसलाई एक्स प्लस 1को होल स्क्वायर हो, यस्तो फर्ममा होल स्क्वायर चाहिँ गर्न खोज्नु पऱ्यो जसरी गरे पनि। अब यो एक्स स्क्वायर प्लस 3 छ भने चाहिँ यसलाई कसरी होल स्क्वायर गर्न सकिन्छ त? होल स्क्वायर गर्ने एउटा के तरिका छ भन्दाखेरि अब 3 छ होइन, 3 भनेको त रुट अन्डर 3को स्क्वायर गर्नु मिल्छ नि। स्क्वायर रुटलाई काटेपछि 3 नै बच्छ, डिएक्स हुने भयो। अब integration 1 divided by 2 minus x, यो हुने भयो एक्स प्लस रुट अन्डर 3को होल स्क्वायर हुने भयो। बुझ्नुभयो नि, यति त थाहा छ है। यति हो। यसपछि तपाईँहरू यसलाई पनि लेट गरेपछि a divide by 2 minus x गरिदिनुहोस्, plus b divided by x plus root under 3को square गरिदिनुहोस्, plus c divided by x plus root under 3 गरिदिनुहोस्। यो पनि इजी नै छ। त्यसै मल्टिप्लाइङ अन बोथ साइड गरिदिनुहोस्, त्यसपछि ए र बीको भ्यालु निकालेर फेरि त्यो माथिको यसमा राखिदिनुहोस्, तपाईँको आन्सर आउँछ है। अब यो चाहिँ तपाईँ गर्नुहोस्। अब म चाहिँ 12 नम्बरको गर्छु, त्यो चाहिँ हल्का तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, 12 नम्बरको गर्छु है। अब हामी चाहिँ क्वेसन नम्बर 12तिर लागौँ। अब यो कस्तो छ भन्दाखेरि हल्का डिफ्रेन्ट छ, यसमा चाहिँ यो लेट गर्नु पर्दैन। अब यो कसरी गर्ने म सिकाउँछु है तपाईँहरूलाई, तपाईँहरू धेरै विद्यार्थीहरू यसमा झुकिनुहुन्छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले हेर्दाखेरि एक्स क्वेसन पढौँ पहिला। Integration x square minus 1 x power 4 plus x square plus 1 dx है। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो एक्स पावर 4 छ। यो तपाईँले यदि क्वेसनमा पावर देख्ने बित्तिकै पावर धेरै छ भने चाहिँ पावरलाई घटाउनु खोज्नुपर्छ। अब यसलाई पावर घटाउने एउटा तरिका भन्नुहोस्, कसरी पावर घटाउन सकिन्छ त? पावर घटाउनु होला हामीले multiplying on both, dividing on both side by x square है। एक्स स्क्वायरले तल माथि डिभाइड गर्दाखेरि पावर घट्छ भनेपछि x square minus 1 whole divided by x square डिभाइडमा यहाँ चाहिँ x power 4 plus x square plus 1 divide by x square dx है। अब यसलाई तपाईँले एक्सलाई एक्स स्क्वायरलाई काटेपछि 1 रहन्छ, minus 1 divided by x square whole डिभाइडमा यहाँ चाहिँ एक्स स्क्वायर आउने भयो plus 1 plus 1 by x square है। यसले बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो, केही पनि गरेको छैन। अब हेर्नुहोस् है, 1 डिभाइड एक्स स्क्वायर जस्ता जस्ता राखिदिनुहोस्। अब यहाँ चाहिँ अब तपाईँहरूले यो तिनवटा टर्मलाई अब त्यो फ्याक्टर गर्न खोज्नु पऱ्यो, लिनियर फ्याक्टर फर्ममा राख्न खोज्नु पऱ्यो। भनेपछि अब यसलाई 1 बाई एक्स स्क्वायर अगाडि पछाडि गर्न मिल्छ कि मिल्दैन? मिल्छ है। किन गरेको म पछि भन्छु तपाईँहरूलाई, कि यसलाई फर्मुलामा बनाउनुको लागि गरेको हामीले, किन भन्दा पनि अब यहाँ हेर्नुहोस्, integration 1 minus 1 divided by x square whole divided by x square plus, अब यो फर्मुलामा भन्दाखेरि एक्स स्क्वायर ए स्क्वायर जस्तो भयो। हाम्रो कुन फर्मुला लान खोज्ने अरे? A square plus 2ab plus b स्क्वायरको जस्तो भनेपछि एक्सको ठाउँमा ए स्क्वायर छ भनेपछि एक्स स्क्वायर प्लस 2 बीको ठाउँमा 1 बाई एक्स छ भनेपछि यस्तै फर्ममा राख्नु पऱ्यो है। अब 2 फर्मुलाको 2 भयो, ए को ठाउँमा एक्स, बीको ठाउँमा 1 by x plus 1 by एक्सको होल स्क्वायर प्लस, अब एक्सले एक्सलाई क्यान्सल भयो, 2 छ होइन हामीसँग। अब 2 भएपछि त अब हामीले 2लाई थपेपछि यो 1 चाहिँ 1 आउने भयो माइनस, अब यसलाई 2लाई थप्यो भने चाहिँ यसलाई घटाउनु पऱ्यो नि त ब्यालेन्सको लागि त, बुझिन्छ है, बुझिन्छ।
यति गरिसकेपछि अब यहाँ देखिन्छ, देख्छ कि देख्दैन, यहाँ यतै यो साइडमा गर्छु, योभन्दा त पछि यहाँ सार्नुहोस्। यहाँ इन्टिग्रेसन त इन्टिग्रेसन हुने भयो, 1 minus 1 divided by x square whole divided by. अब यहाँदेखि यहाँसम्म एउटा फर्मुला बन्यो, कुन फर्मुला? एक्स प्लस 1 बाई एक्सको होल स्क्वायर, होल स्क्वायर। अब यहाँ के आउने भयो, प्लस वानमा टू घटाएपछि माइनस वान है, माइनस वानको होल स्क्वायर राख्दाखेरि फरक परेन। अब डिएक्स त डिएक्स नै हुने भयो, डिएक्स राख्नु चाहिँ नबिर्सिनु होला। इन्टिग्रेसन अब पुट गरिदिनुहोस्, के पुट गर्नुहोस् भन्दाखेरि पुट 1 माइनस 1 बाई एक्सलाई डिटी गरिदिनुहोस्, एक्स प्लस 1 बाई एक्सलाई चाहिँ टी गरिदिनुहोस् है, बुझ्नुभयो नि। अब यो भएपछि अब यसमा राखिदिनुहोस् भ्यालु, यो पनि डिटी हुने भयो, यहाँ डिएक्स नै आउँछ, यहाँ डिएक्स नै, डिएक्सलाई चाहिँ डिटी राखिदिनुहोस्। अब यहाँ डिटी हुने भयो, डिभाइडेड बाई अब एक्स वान, एक्स प्लस वान एक्सलाई टी मानेपछि यो टीको स्क्वायर माइनस वानको स्क्वायर हुने भयो। अब यति गरिसकेपछि त इन्टिग्रेसन, अब यो हाम्रो डाइरेक्ट फर्मुला छ, के फर्मुला छ, यसको फर्मुलामा खोलिदिँदाखेरि फर्मुला भन्नुहोस् त के थियो, यसको formula 1 by 2 ln t minus 1 t plus 1 plus c। अब भ्यालु राखिदिनुहोस्, 1 बाई 2 ln t भनेको के मानेको थियो हाम्रो, x plus 1 by x plus यो माइनस है, माइनस वान, यो माइनस यो जस्ता जस्तो भ्यालु मात्र राखेको, केही पनि गरेको छैन। टी प्लस वान भनेपछि x plus 1 by x plus 1 plus c। लास्टमा मिलाएर लेख्दाखेरि 1 बाई 2 ln यसले यता मल्टिप्लाई गर्दाखेरि x plus 1 minus x divide by x plus 1 plus x plus c our answer. बुझ्नुभयो? यति मात्र हो, यो चाहिँ त्यो अरूभन्दा डिफ्रेन्ट तरिकाको थियो, यो इम्पोर्टेन्ट पनि खासै छैन, तपाईँहरूले बुझ्दा बुझे पुग्छ है। अब हाम्रो चाहिँ नेक्स्ट क्वेसन छ integration x square divided by x square plus a square x square plus b square dx है। यो क्वेसन चाहिँ हल्का डिफ्रेन्ट टाइपको छ। कसरी डिफ्रेन्ट टाइपको छ भन्दाखेरि यहाँ ध्यान दिनुहोस् है। यदि हामी यो क्वेसनमा एउटा साइडमा मात्रै स्क्वायर भएको भए अर्को साइडमा नभएको भए हामी त्यसलाई पार्सियल फ्र्याक्सन गर्थ्यौँ। कसरी, सरी पार्सियल फ्र्याक्सन होइन, त्यसलाई हामी लिनियर फ्याक्टरमा गर्थ्यौँ है। लिनियर फ्याक्टरमा कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, यदि हाम्रो एक्स स्क्वायर प्लस ए हुन्थ्यो भनेपछि हामी यसलाई एक्स स्क्वायर प्लस रुट अन्डरको ए स्क्वायरको होल स्क्वायर गरेर एक्स प्लस रुट अन्डर ए को होल स्क्वायर गर्थ्यौँ है, गर्थ्यौँ। तर यसमा दुइटै साइडमा स्क्वायर छ भनेपछि यो चाहिँ कसरी गर्ने त भनेर यहाँ ध्यान दिनुहोस्। अब हामीलाई के थाहा छ भन्दाखेरि एक्स स्क्वायर है, सरी यो फर्स्टमा तपाईँहरू के गर्नुहोस्, यो हाम्रो एक्स स्क्वायरलाई लेट गरिदिनुहोस्, लेट एक्स स्क्वायरलाई why let गरिदिनुहोस् है। अब एक्स स्क्वायरलाई why let गरेपछि त हाम्रो यहाँ आउने भयो वाइ हुने भयो, यहाँ चाहिँ why plus A square, यहाँ पनि वाइ हुने भयो, y plus b square dx। Let I is equal to integration y divide by y plus a square y plus b square dx। यो भएपछि हामीले यो सेम अब अगाडिको तरिकाबाट गर्नुहोस्, a divided by y plus a square plus b divided by y plus b square गरिदिनुहोस्। अब क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ आउने भयो y is equal to y divided by y plus a square एउटा y plus b square है। अब हेर्नुहोस् त, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि एसँग हुने भयो y plus b square plus बीसँग हुने भयो y plus a square divided by y plus ए को square plus y plus बीको स्क्वायर देखिन्छ नि, देख्छ है। अब यसले यसलाई क्यान्सल आउट गर्दाखेरि अब हाम्रो एउटा इक्वेसन आउने भयो, y is equal to a y plus बीको square plus b y plus ए को स्क्वायर। बुझ्नुभयो भने यसलाई इक्वेसन I भनिदिनुहोस्। अब यसलाई इक्वेसन आयो भनेपछि अब फेरि अब हामीले यहाँबाट ए र बीको भ्यालु झिकिदिनु पऱ्यो। अब ए को भ्यालु निकाल्नलाई बीको ठाउँमा जिरो हुनु पऱ्यो, बीको भ्यालु निकाल्नलाई ए भएको ठाउँमा जिरो हुनु पऱ्यो। यहाँ साइडमा गर्छु है, देखिन्छ। अब यहाँबाट ए र बीको भ्यालु निकाल्नको लागि तपाईँहरूले पुट एक्स इक्वल टु, अब बीको भ्यालु निकाल्नु पर्यो, फर्स्ट हामीले ए को भ्यालु निकाल्नु पऱ्यो। ए को भ्यालु निकाल्नु लागि त बी जिरो हुनु पऱ्यो, बी जिरो हुने एउटा कन्डिसन छ। X equal to minus a square in equation I भनेपछि minus a square is equal to a square plus b square plus zero। यो चाहिँ जिरो भएपछि यसलाई लेख्नु परेन है। अब यति भइसकेपछि यहाँबाट ए को भ्यालु झिक्नलाई हामीले a is equal to minus a square divided by a square plus b square गर्नु पऱ्यो है। यो त थाहा छ नि, थाहा छ। अब बीको भ्यालु झिक्नु पऱ्यो। बीको भ्यालु झिक्नलाई put x is equal to भनेपछि बीको भ्यालु निकाल्नलाई ए भएको ठाउँमा जिरो, ए को भएको ठाउँमा जिरो कसरी निकाल्ने रे, माइनस बी राख्दाखेरि बीको स्क्वायर गर्दाखेरि ए भएको ठाउँमा जिरो आउँछ। Minus b square in equation I minus b square is equal to A zero भयो प्लस यसलाई लेख्नु परेन, जिरो भएपछि एको ठाउँमा प्लस बी माइनस बीको स्क्वायर प्लस ए को स्क्वायर, बुझिन्छ है। अब यहाँबाट बीको भ्यालु निकाल्दाखेरि माइनस बीको स्क्वायर डिभाइडेड बाई अब यसलाई a square minus b square लेख्न मिल्छ, मिल्छ है। यति गरिसकेपछि यहाँ हेरिदिनुहोस्। अब यो ए र बीको भ्यालु चाहिँ यहाँ माथि राखिदिनुहोस् इक्वेसनमा। ए को भ्यालु कति आएको छ, minus a square divided by a plus a square plus b square divided by y plus a square plus यसलाई डिएक्स गरिदिनुहोस्। यता डिएक्स भनेपछि डिएक्स, अब हामीले सुट्टा सुट्टा गरेर गरिदिएको है। यो बीको भ्यालु कति आएको छ भने minus b square divided by a square minus b square whole डिभाइडमा y plus b square dx। अब यसलाई कन्सटेन्टलाई अगाडि राखिदिनु पऱ्यो, minus a square divide by a square plus b square integration one divided by y plus a square dx plus integration plus यो अगाडि राख्दाखेरि यहाँ माइनस हुने भयो, minus b square divide by a square minus b square integration one by y plus बीको square dx. यतिसम्म त बुझ्नु भएन। यहाँ माइनस हुन्छ है, किनकि यसमा वाइको ठाउँमा हामीले यहाँ पनि माइनस हुने भयो। त्यसो भए यहाँ माइनस भएपछि अब यहाँ पनि माइनस हुन्छ। अब हेर्नुहोस् त, a square minus b square, a square minus b square common आउने भयो, one by a square minus b square, one by a square minus b square common आइसकेपछि अब भित्र आउने भयो यो एउटा ए स्क्वायर। अब यसको फर्मुला के थियो, one by a tan inverse, one by a tan inverse x by a। बुझ्नुभयो कि नै यो फर्मुला कसरी आयो, बुझिन्छ है। यो फर्मुला कसरी आयो भन्दाखेरि x square plus a स्क्वायरको फर्मुला राखेको। अब यहाँ चाहिँ हामीले एकछिन म तल्लो स्टेप भएको छु, त्यो minus a square divided by a square minus b square। अब हामीले हेर्नुहोस् त माथि के पुट एक्सलाई कि वाइलाई के मानेको थियो अरे, एक्स स्क्वायर पुट गरेको थियो भने चाहिँ यहाँ x square plus a square dx minus b square by a square minus b square integration one divided by x square plus b square dx। अब यहाँ one divided by a square minus b square common आइसकेपछि यहाँ आउने भयो ए स्क्वायर, यहाँ वान बाई ए फर्मुलामा खोलेको tan inverse x by a minus x by a minus b square x by a minus b square भइसकेपछि tan inverse x by a।
1 by b, sorry, a sorry 1 by b, यहाँ 1 by b plus c। अब यहाँ a square minus b square, एउटा यसलाई यसलाई काटेपछि यहाँ आउने भयो a tan inverse x by a minus cancel भएपछि b tan inverse x by b plus c our answer। बुझिन्छ है, एकदम इजी छ। अब हाम्रो चाहिँ 14 नम्बरको तपाईँले आफूले ट्राई गर्नु होला है, सेम 13 जस्तै छ। उसमा चाहिँ एबिसी एबीको फर्ममा दिएको थियो भने त्यसमा चाहिँ नम्बर दिएको छ, सेम गर्नु होला। त्यसमा अब रुट गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँलाई थाहा छ, त्यो राम्रोसँग आउँछ। अब चाहिँ हामी 15 नम्बर रुममा गर्न गएको छु। त्यसको क्वेसन रहेको छ integration x cube divided by 2 x power 4 minus 3 x square minus 5 dx है। अब तपाईँहरू यस्तो क्वेसन देख्ने बित्तिकै के गर्नुहोस् भन्दाखेरि फर्स्टमा पावरलाई घटाउन प्रयास गर्नुहोस्। अब पावरलाई घटाउने एउटा मात्र उपाय के छ भन्दाखेरि कि डिभाइड गर्नुबाट घटाइन्छ कि पावर घटाउनु भयो कि लेट गर्नुपर्छ है। अब यहाँ चाहिँ हामीले लेट गर्छौँ, let y is equal to x square गऱ्यो। अब differentiating on both side, differentiating on both side with respect to x we get, यो किन गरेको पछि थाहा हुन्छ है तपाईँहरूलाई। यो differentiating on both side dy by dx is equal to 2 2x हुने भयो यता। यति गरिसकेपछि अब यति गरिसकेपछि तपाईँहरू के गरिदिनुहोस्, यो डिवाईलाई एउटा ठाउँमा राखिदिनुहोस्, यहाँ 2x डिएक्सलाई एउटा ठाउँमा राखिदिनुहोस् है। अब हेर्नुहोस् त, अब चाहिँ हामी माथिबाट क्वेसन जस्ता जस्तो ल्याउँछौँ है। क्वेसनबाटै नाउ यता नाउ गर्ने, क्वेसन जस्ता जस्तो भनेपछि हामीले एक्स यो भनेको एक्स स्क्वायर भनेको कति, एक्स क्युब भनेको एक्स स्क्वायर इन्टु एक्स हो कि होइन? हो है। अब एक्स स्क्वायर इन्टु एक्स भइसकेपछि भनेपछि एक्स स्क्वायर ठाउँमा के पुट गर्ने र हामीले वाइ राख्न मिल्ने रहेछ भनेपछि यसलाई एक्स वाइ राख्न त मिल्ने रहेछ नि त, मिल्ने रहेछ। यता डिएक्स पनि आयो। अब 2 एक्स स्क्वायर एक्स स्क्वायर भनेको वाइ हो भनेपछि एक्स पावर 4 भनेको वाइ स्क्वायर हुने भयो, y square minus 3 y minus 5। बुझ्नुभयो? बुझिन्छ है। अब यति गरिसकेपछि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, डिवाई अब के गर्नु पऱ्यो भन्दाखेरि एकछिन है, तपाईँहरूले यहाँ हेर्नुहोस् त, यहाँ के छ एक्स डिएक्स, यसलाई वाइलाई चाहिँ पछि एकछिन अगाडि राख्छु है म। अब एक्स डिएक्स छ भनेपछि यहाँ हेर्नुहोस् त, एक्स डिएक्स भनेपछि यसलाई चाहिँ यता राख्नुहोस् है, टूलाई यता राख्नुहोस्। अब टूलाई यता राख्दाखेरि एक्स डिएक्स एक्स डिएक्स भयो कि भएन? अब यसको ठाउँमा त हामीले डिवाई बाई टू राख्नु मिल्ने रहेछ त, डिवाई बाई टू वाइ चाहिँ अगाडि नै हुने भयो। अब यति गरिसकेपछि तपाईँहरूलाई यसलाई लिनियर फ्याक्टरमा बदल्नुहोस्। कसरी? यहाँ हेर्नुहोस्, अब टु वाईको square minus 3 y minus 5 छ भनेपछि यसलाई टु वाईको square minus 5 y plus 3 plus 2 y minus 5 गर्दाखेरि गरेपछि यहाँबाट आउने भयो 2 y common, 2 y minus 5 एउटा आउने भयो, प्लस यहाँबाट वान कमन आएपछि टु वाई माइनस 5। अब यहाँबाट हेर्नुहोस् त y plus 1 2 y minus 5। बुझ्नुभयो नि? यसरी गर्नुहोस् है। अब यहाँबाट आउने भयो y plus 1 2 y minus 5। अब कमन राखिदिनुहोस्, 1 बाई टू अगाडि कमन आएपछि y dy divide by y plus 1 2 y minus 5। यतिसम्म त बुझिन्छ है, बुझ्छ। अब यो डिवाईलाई यता नलेखेर यता पनि लेख्न सक्नुहुन्छ है तपाईँ। त्यसपछि चाहिँ यहाँ सानो छ, यहाँ सानो होला। अब यहाँ भन्दाखेरि अब हामीले लेट गरिदिनुहोस्, let integration y divided by y plus 1 2y minus 5 dy 1 by 2। अब हेर्नुहोस् त, अब यसलाई यस्तो गर्न मिल्यो कि मिलेन? A divided by y plus 1 plus b divided by y plus sorry 2y 2y minus 5। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, y divided by y plus 1 2y minus 5 dy। यसलाई चाहिँ नलेख्दा नि हुन्छ है, अहिले 1 बाई 2लाई डिवाई गरेपछि अब एसँग हुने भयो 2y minus 5 plus बीसँग y plus 1 whole डिभाइडमा y plus 1 2y minus 5। अब यसले र यसलाई क्यान्सल आउट भएपछि हाम्रो इक्वेसन बन्छ, यो डिवाई पनि लेख्न नलेख्दा नि हुन्छ, y is equal to a 2y minus 5 plus b y plus 1 equation I भन्ने है। बुझ्नु भयो नि इक्वेसन I भन्नेको बुझिन्छ है। अब यहाँबाट हामीले ए र बीको भ्यालु झिकिदिनुहोस्। अब ए र बीको भ्यालु झिक्नको लागि मल्टिप्लाई गर्नुपर्छ है, सरी पुट ए को भ्यालु निकाल्नको लागि बी जिरो हुनुपर्छ भन्ने हामीलाई थाहा छ। पुट बी कसरी जिरो हुन्छ, put y equal to minus 1 in equation I, minus 1 is equal to a minus 2 भयो, माइनस 5 यता आउने भयो, यता प्लस चाहिँ जिरो हुने भयो, नलेख्दा नि हुन्छ है। माइनस 5 प्लस माइनस 2 कति हुने भयो, माइनस 7 है। माइनस 7 भनेपछि 1 by 1 divided by minus 7 is equal to a, minus minus cancel, अनि ए को भ्यालु कति आउने भयो, 1 बाई 7। ए को भ्यालु 1 बाई 7 आयो। अब हामी बीको भ्यालु झिक्छौँ है, यता देखिन्छ देख्छ। अब बीको भ्यालु निकाल्नको लागि पुट एक्स is equal, अब कतिको भ्यालु निकाल्दाखेरि एक्सको ठाउँमा जिरो हुन्छ हेर्नुहोस् त। अब बीको ठाउँमा 5 बाई 2 राख्नु, यदि वाइको ठाउँमा 5 by 2 in equation I राखेपछि ए को ठाउँमा जिरो हुन्छ। यहाँ हेर्नुहोस् है, 5 by 2 is equal to a 2 into 5 by 2 minus 5, यो क्यान्सल क्यान्सल जिरो भइहाल्यो, प्लस बीको ठाउँमा 5 बाई 2 प्लस 1। अब यो 5 by 2 is equal to 0 plus 0 लेख्नु परेन। अब बीको ठाउँमा हेर्नुहोस् है, 5 2 एका 2 7 बाई 2, यो भयो 7 बाई 2, बुझ्छ है, बुझ्छ। अब यो चाहिँ डिभाइडमा आउने भयो भनेपछि b equal to 5 into 2 divided by 7 into 2, 2 2 cancel गरेर 5 बाई 7 आयो। बीको भ्यालु कति आयो, 5 बाई 7। अब यहाँ हेर्नुहोस् है, अब हाम्रो मेन इक्वेसन चाहिँ यो छ होइन। अब ए र बीको भ्यालु राखिदिनु यसमा, ए को भ्यालु कति आयो, 1 बाई 7, 1 बाई 7 ल्याएर y plus 1, y plus 1 आइसकेपछि इन्टिग्रेसन भनेपछि 1 बाई 2, 1 बाई 2 कसरी, यो भनेको भित्र मल्टिप्लाई पनि हुन्छ है, यता पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई गरिदिनुहोस्। 1 बाई 2 बीको भ्यालु कति आएको थियो, 5 by 7 divided by 2y minus 5 dx। अब 1 by 2 into 1 by 7 integration 1 divided by y plus 1 dx plus 1 divided by 2 into 5 by 7 integration 1 divided by 2y minus 5 dx। बुझिन्छ है। अब हेर्नुहोस् त, धेरै जसो विद्यार्थीले के गरेको हुन्छ भन्दाखेरि 1 बाई 2लाई चाहिँ योसँग मात्र मल्टिप्लाई गरिदिने, तर यहाँ चाहिँ छुटाउने, त्यो गर्दाखेरि तपाईँको आन्सर, त्यो गर्दाखेरि तपाईँको नम्बर काटिन सक्छ। त्यही भएर यहाँ यतिखेर चाहिँ ध्यान दिएर हेर्नु होला। अब यो चाहिँ 1 बाई 7 1 बाई 14 भयो इन्टिग्रेसन। अब यसलाई डाइरेक्ट गर्दाखेरि ln y plus 1 plus 5 by 7 दुना 14 भनेपछि एकछिन है, यो भने 1 बाई 14 हुने भयो। Integration 1 divided by 2y minus, अब यहाँ हेर्नुहोस् है, अब यदि यहीँ अब तपाईँहरूले कतिपय विद्यार्थीहरूले के लेखेको हुन्छ यहाँ ln 2y minus 5 हुँदैन है, यस्तो हुने होइन। किन यहाँ कसरी भएको भन्दाखेरि एक्स वाइको अगाडि कुनै पनि कन्सटेन्ट नम्बर थिएन, त्यही भएर यस्तो भएको। अब यहाँ चाहिँ वाइको अगाडि 2 छ नि त, यो 2लाई हटाउनु पऱ्यो। अब 2लाई हटाउनुको लागि के गर्नु पऱ्यो, फर्स्टमा हामीले त्यो दुइटै साइडमा 2ले मल्टिप्लाई एन्ड डिभाइड गरिदिनु पऱ्यो। मल्टिप्लाई एन्ड डिभाइड गर्दाखेरि हामीले माथि गर्दाखेरि है, मल्टिप्लाई गर्नको लागि हामीले यहाँ हेर्नुहोस्, अब माथि 2ले मल्टिप्लाई गऱ्यो भने चाहिँ इन्टु 2 यहाँ डिभाइड गर्यो, बुझ्नुभयो नि यति। अब यति भएपछि बल्ल 2y minus 5 dx। यहाँ हेर्नुहोस् है, यो 2ले यो 2लाई क्यान्सल गरेपछि फेरि जस्ता जस्ता केही नै बदलेको छैन।
अब यति गरिसकेपछि 1 by 14 ln y plus 1 plus, अब हेर्नुहोस् त कति आउँछ। अब यहाँ आउने भयो 5 बाई 14 28 28। अब ln 2y minus 5 plus c our answer. बुझ्नुभयो नि? बुझ्यो है, बुझिन्छ।